नेपाल र चीनबीचको कूटनीतिक रूपमा औपचारिक सम्बन्ध कायम भएको 60 वर्ष पुगे पनि अनौपचारिक रूपमा सुमधुर राजनीतिक, आर्थिक एवं सांस्कृतिक सम्बन्धको इतिहास निकै लामो छ। भनिन्छ ईसापूर्व 8औं शताब्दीतिर पनि चिनिया सरकारी प्रतिनिधिहरू, व्यापारी र अनुसन्धानकर्ताहरू नेपाल आएका थिए। चिनियाहरूले नेपालको लुम्बिनी, सगरमाथा र संस्कृति बारेमा थुप्रै ऐतिहासिक कृतिहरू प्रकाशित गरिसकेका छन्। सन् 1949मा चीनमा जनगणतन्त्र स्थापना भएपछि माओ सेतुङ नेतृत्वको चिनिया सरकारले नेपाल नीतिबारे प्रष्ट धारणा राख्दै नेपालको सार्वभौमिकता र स्वतन्त्रता विरुद्ध नलाग्ने र नेपाललाई अप्ठ्यारो पर्दा चीन सदा साथ रहेको सन्देश दिएको थियो। माओको नेपाल नीतिलाई वर्तमान सी जिनपिङ नेतृत्वसम्म आइपुग्दासम्म पनि चीनले अनुसरण गरेको पाइन्छ। नेपाल र चीन मामिलाका अध्येताहरू नेपालमा माओवादीको सशस्त्र सङ्घर्षमा भारतीय र पश्चिमाहरूको बलियो साथ रहेको स्पष्ट बुझिसकेपछि र त्यो गठबन्धन आफू विरुद्ध आउन सक्ने सूचना प्राप्त भएपछि चीनले नेपालमा आन्तरिक निगरानी ह्वात्तै बढाउन थालेको हो, प्रकट वा अप्रकट दुवै रूपमा। नेपालको भूमि आफू विरुद्ध प्रयोग नहोस् भन्ने किसिमको सुरक्षा चिन्ता जुन विभिन्न आवरणमा प्रकट हुने गरेको छ, यो नै चीनको पहिलो चासो र प्राथमिक विषय भएको जानकारहरू बताउँछन्।
तिब्बत स्वायत्त प्रदेश छ हैन, त्यो चाहिँ चीनको सबभन्दा सफ्ट पार्ट पनि हो, जहाँ अस्थिरता निम्त्याउन कतिपय शक्तिहरू लागि परेका छन्। ती गतिविधिहरूमा नेपाल काहीँ कतैबाट सहयोगी नबनोस् हैन, ती गतिविधिहरूलाई रोकथाम गरिदियोस् भन्ने उसको कोर इन्ट्रेस्ट हो। त्यो कोर इन्ट्रेस्टलाई नेपालले बुझिदिनुपर्छ र त्यस्ता गतिविधिहरू नहुनको निम्ति आफ्नो सुरक्षा संयन्त्रलाई फुर्तिलो, प्रभावकारी बनाउन सक्छ।
मुख्य गरी चीनले तिब्बत मामिलासँग जोडिएको सुरक्षा चासो, नेपालका दलहरूको आफू विरोधी तत्त्वहरूसँगको साँठगाँठ र नेपालमा अनावश्यक रूपमा पश्चिमा सङ्गठनहरूको उपस्थिति नरहोस् भन्ने चीनको चाहना रहेको परराष्ट्र मामिलामा जानकारहरूको भनाइ छ। चीनको नेपाल जस्ता 14 मुलुकहरूसँग सीमाना जोडिएको छ। तीमध्ये नेपाल, भुटान, म्यानमार लगायत केही मुलुकहरूको सीमालाई चीनले संवेदनशील मान्दै आएको छ। भलै ती मुलुकहरूबाट चीनले आर्थिक मामिलामा ठुलै लाभ नलियोस्। चीन मामिलाका जानकारहरू नेपालमा सङ्घीयताको मुद्दालाई आधार बनाएर व्यापक रूपमा भइरहेको चीन विरोधी गतिविधिहरूलाई चीनले चनाखोपूर्ण निगरानी गरिरहेको छ। त्यस धारलाई रोक्नको लागि चीनले नेपालका उच्च सुरक्षा अधिकारीहरूसँग समेत तालमेल गरेर निगरानी नै गरिरहेको बताइन्छ। बहुसंख्यक नेपाली जनताको चाहना विपरीत नेपालमा सङ्घीयता लादिनुलाई चीनले आफू विरोधी शक्तिहरूको संयन्त्रको रूपमा लिएको चीनको चर्चित पत्रिका ग्लोबल टाइम्सले केही समय पहिले सम्पादकीयमा उल्लेख गरेको थियो। जे होस्, कुनै बेला कम देखिने र कम बोल्ने चीन विगत केही वर्ष यता खरो नभए पनि खुलेरै कुरा राख्ने भएको छ। नेपाली भूमि आफू विरुद्ध प्रयोग हुन नदिन नेपाललाई खुलेरै सहयोग गर्न तयार देखिएको छ। नेपालको राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर छिमेकी चीनको नेपाल चासोलाई सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली कति हदसम्म सफल हुनेछन् त्यो हेर्न केही दिन कुर्नुपर्नेछ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।